रुकुम पश्चिमको चौरजहारी नगरपालिकाले शैक्षिक अभिवृद्धिका लागि पूर्ण रूपमा शिक्षक व्यवस्थापन गरेको छ। करिब 2 दशकपछि नगरपालिकाभित्र रहेका आधारभूत तथा माध्यमिक विद्यालयमा नगरले शिक्षक व्यवस्थापन गरेको हो। विद्यार्थीहरूको अनुपात उच्च भएको तर सीमित मात्रामा शिक्षकहरू हुँदा विद्यार्थीहरूको पठन पाठनमा समस्या हुँदै आइरहेको थियो। नगरपालिकाभित्र रहेका 32 आधारभूत र 9वटा माध्यमिक गरी कुल 41वटा सामुदायिक विद्यालयमा शिक्षक व्यवस्थापन गरेको हो। हाल यस क्षेत्रका विद्यालयको पठन पाठन व्यवस्थित भएको नगर शिक्षा अधिकृत धनञ्जय आचार्यले बताउनुभयो।
निमाविमा 26 जना, माविमा 19 जना र त्यसको अतिरिक्त खेलकुद शिक्षक, सङ्गीत शिक्षक, त्यस्तै माध्यमिक विद्यालयमा विज्ञान प्रयोगशाला सहायक र विद्यालय कर्मचारीको कुरालाई मध्यनजर गरेर 128 जना शिक्षकहरूको व्यवस्थापन गरेको छ। र
विभिन्न समयमा नगरपालिकाबाट अनुगमन तथा मूल्याङ्कन भइरहेको स्रोत व्यक्ति गोपाल पोखरेलले बताउनुभयो।
शिक्षकहरूको जुन सङ्ख्याले गर्दाखेरि पढाइमा बच्चाहरूको पढाइमा चाहिँ धेरै सुधार भएको देखिन्छ। अब यसलाई अझै पनि यो शिक्षकहरूले विद्यालयहरूमा नियमितसँग पढाउन सक्ने नसक्ने अथवा जाने नजाने विद्यालयहरूमा कस्तो किसिमको अवस्था छ, हाम्रो अभिभावकहरूले पनि बेला बेलामा हेरिदिनु भयो भने, हाम्रो जनप्रतिनिधिहरूले पनि विद्यालयहरूमा बेला बेलामा निरीक्षण अनुगमन गरिदिनु भयो भने शिक्षामा अझै हामी धेरै।
नगरले शिक्षा क्षेत्रमा गरेको लगानीले निरन्तरता पाएमा जिल्लाको चौरजहारी नगरपालिकाले शिक्षा क्षेत्रको गुणस्तर कायम गर्नुका साथै शिक्षालाई प्रविधिसँग जोडेर अपेक्षित लक्ष्य प्राप्त गर्न सक्ने देखिन्छ। धनवीर दाहाल, नेपाल टेलिभिजन, रुकुम।